कम्प्लेक्स रिजनल पेन सिंड्रोम एक लामो पीडादायी अवस्था हो जुन विशेष गरेर हात र खुट्टाहरूमा चरम संवेदनशीलता र पीडाको अनुभव हुने गर्दछ। सामान्यतया चोटपटक, शल्यक्रिया, स्ट्रोक वा हार्ट अट्याक पछि यो विकास हुने गर्दछ। कम्प्लेक्स रिजनल पेन सिन्ड्रोमका लक्षणहरू: हात वा खुट्टामा निरन्तर जलन र पीडाको महसुस हुने गर्दछ। उक्त भागहरू स्पर्श र चिसोका लागि एकदमै सेन्सिटिभ हुने गर्दछ। समस्या देखिएको भाग सुन्निने गर्दछ, सूजन हुने गर्दछ भने छालाको तापक्रममा परिवर्तन हुने गर्दछ। धेरै पसिना आउने र चिसो महसुस हुने गर्दछ। छालाको रंगमा परिवर्तन हुने गर्दछ। प्राय गरेर सेतो, रातो र नीलो सम्मको रंगहरू देखिने गर्दछ। समस्या देखिएको भागको छालाहरू कोमल हुने, पातलो हुने र चम्किलो हुन सक्दछ। जोर्नीहरू एकदमै स्टिफ हुने गर्दछ, कडा हुने गर्दछ र सुन्निने गर्दछ। मांसपेशीहरू कडा हुने, कसिने र कमजोर महसुस हुने गर्दछ। उक्त भागहरूको मुभमेन्टमा कमी आउने गर्दछ, अर्थात् उक्त भागहरू चलाउने क्षमतामा कमी हुने गर्दछ। कम्प्लेक्स रिजनल पेन सिन्ड्रोमका उपचार पद्धतिहरू अर्थात् ट्रिटमेन्ट मोडालिटिजहरू: केटामाइन इन्फ्यूजन, स्टेलेट गंगलिओन ब्लक, लम्बर स्यम्पठेटिक ब्लक, dorsal root ganglion stimulation, स्पाइनल कर्ड स्टुमुलेशन। माथि भनिएका इन्टरभेन्सनल पेन पद्धतिहरू कम्प्लेक्स रिजनल पेन सिन्ड्रोमको अवस्थामा एकदमै प्रभावकारी मानिन्छ। यसका लागि वसुन्धरा काठमाडौँ स्थित काठमाडौँ पेन म्यानेजमेन्ट सेन्टरलाई सम्झन सक्नुहुन्छ। सम्पर्कका लागि फोन 01 495 9863, मोबाइल 9803633480।